निकालिन्छ कि मुभीले। आखिरमा हामीले मानवताको भाषा नै हो बोल्ने, होइन? अनि त्यो एउटा बच्चाको इनोसेन्स, सबभन्दा छिटो त्यो बच्चाहरू कति फर्गिभिङ हुन्छ, होइन? त्यो एकदमै यो आफूभित्रको मानवतालाई चाहिँ झकझकाउँछ कि त्यो द्वन्द्वकालीन, अब ट्रेलरमा हेरिसक्नुभयो, होइन? द्वन्द्वकालीन अवस्थाको स्टोरी भए तापनि को मान्छे सही, को मान्छे गलत, अथवा को राम्रो को नराम्रो, त्यो छुट्याउनै नसक्ने कि बेसिक ल्याङ्ग्वेज अफ ह्युम्यानिटी चाहिँ एकदमै, अनि ब्युटिफुल प्रेजेन्टेसन, एकदमै ब्युटिफुल प्रेजेन्टेसन, मलाई चाहिँ एकदम राम्रो लाग्यो।
Thank you.
Thank you.
यो चाहिँ द्वन्द्वकालको एउटा यथार्थपरक चरित्र चित्रण भएको र सबै नेपालीले एकपटक चाहिँ हेर्नै पर्ने किसिमको चलचित्र लाग्यो। धन्यवाद छ।
ह्युमन साइकोलोजी एकदम धेरै मिहिनेत गर्नुभएको छ सतीशजीहरूले, एकदम राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। सबै मान्छेले हेर्न जरुरी छ।
रङ्ग सर, सरले आफ्नै जीवनको वास्तविकताको फिल्म बनाएको छ, आफ्नै कथा फिल्ममा हेर्दा कस्तो फिल भयो?
म सायद आज फेरि 5 वटा त्यति विगतका 96 घन्टाहरूमा पुगेँ र त्यहाँ भ्याएँ भन्ने मलाई
के तपाईँको जीवनलाई फिल्मले चित्रणमा न्याय गरे जस्तो फिल भयो?
पूर्ण रूपमा त्यस्तो हुने कुरो त होइन। सायद म आफैले डाइरेक्सन गरेको भए पनि, म आफैले बनाएको भए पनि त्यस्तो नहुन्थ्यो होला। तर कतिपय कुराहरू कस्तो लाग्यो भने मैले किताबमा नसमेटेका कुराहरू, नलेखेका कुरा, मैले लेख्न नभ्याएका कुराहरू क्यामेराले क्याच गरेको छ भन्ने।
दयाहाङको पात्र हेर्दा तपाईँले आफ्नो केही पात्रको रूपमा फिल गर्नुभयो?
दयाहाङले अत्यन्त धेरै मेहनत गर्नुभएको छ। सायद दयाहाङले यो 2 घन्टामा, हामीलाई 2 घन्टामा केही साथीहरूले भने अलि लेङ्गी जस्तो भयो फिल्म भनेर पनि सुने। सायद 96 घन्टा 5 दिनसम्म त्यो बाबुको पात्रमा व्यस्त भयो, कति गाह्रो भयो होला, त्यो कति दिनमा गर्नुभएको होला, सायद त्यो उहाँले अत्यन्तै धेरै मेहनत गर्नु पर्यो।
अझै फिल्ममा केही छुटेका विषयवस्तुहरू अझ आउनुपर्ने
केही त्यस्ता चिजहरू छन् अलिकति त्रुटि, जस्तो कि मेरो यो अशक्तताको कारणले अहिलेसम्म फिल्ममा पुग्न नसक्ने, सायद म फिल्ममा पुगेको भए अझ योभन्दा राम्रो हुन्थ्यो होला। जस्तै बुद्धि लामा मेरो कमान्डर जस्तो अनि केही छुटेको जस्तो म सांस्कृतिक विभागको लिडर भन्दा पनि त्यो सिङ्गो एउटा राजनीतिक अभियानको म लिडरसिप गरिरहेको थिएँ मैले। र त्यहाँ चाहिँ एउटा सांस्कृतिक विभागको लिडर मात्रै रहेछ र गाउँले जनसरकार प्रमुख भन्ने जिल्ला जनसञ्चार प्रमुख हो, तर त्यो सिङ्गो अभियानको लिडरसिप भने मैले गरेको थिएँ। त्यहाँ अलिकति नमिलेको हो कि भन्ने त्यहाँ लाग्छ।
खास गरी जनयुद्ध लडेर आएको पार्टीले जुन तपाईँले सपना देखेर क्रान्तिमा हुनु भएको थियो नि, यो फिल्मले के सन्देश दिन्छ अहिलेको पोलिटिक्समा?
स्वाभाविक रूपमा साथीहरूले जो अहिले हिजो बुलेटको राजनीतिबाट अहिले ब्यालेटको राजनीतिमा आइराखेको छ, मैले साथीहरूलाई निमन्त्रणा गरेँ, दौडधुप गरेँ यहाँ यो प्रोग्राम हेर्नको लागि, यो प्रोग्राममा उपस्थित हुनको लागि। सायद उहाँहरूको व्यस्तताको कारणले हिजोको फरक राजनीतिबाट फरक ठाउँमा बुलेटको राजनीतिबाट ब्यालेटको राजनीतिमा अस्तव्यस्त हुनुभएको छ।
दाइ बोल्दै गर्नुहुन्छ।
सायद यो फिल्म हेर्नुभएको भए विगतलाई एकचोटि स्मरण गर्नुहुन्थ्यो होला र आफ्नो दिमागलाई दस्त गर्नुहुन्छ।
तपाईँको पार्टीले जुन त्याग र तपाईँले जुन त्याग गर्नुभएको छ पार्टीको लागि होइन, सङ्घर्ष गर्नुभएको छ, यो के पार्टीले त्यो निरन्तरता दिएको छ त जनताको लागि, त्यो कार्य गर्नको लागि?
होइन, यस्तो त्यति मात्रै निरन्तरता दिने भन्ने कुरा त भएन, त्यो त छैन। मैले भनिहालेँ, बुलेटको राजनीतिबाट ब्यालेटको राजनीतिमा आइराखेको छौँ हामी। फेरि पनि त्यो आन्दोलनबाट, त्यो जनयुद्धबाट उपलब्धि भएका उपलब्धिहरूलाई त्यसको रक्षा र त्यसको संरक्षण गर्दै गर्न सकेको भए पनि धेरै ठुलो उपलब्धि हुन सक्थ्यो भन्ने मलाई लाग्छ। जस्तो कि हजुर, उपलब्धि भएको छ, तर यति मात्रै थिएन नि त, योभन्दा धेरै उपलब्धिहरू हासिल भएका थिए र त्यसको संरक्षण र अझ त्यसलाई विकास गर्न सक्नु पर्छ।
भनेपछि त्यो उपलब्धि देखिएन, त्यो उपलब्धि देखिएन।